Good morning and happy Dashain है त सबैजनालाई। आज चाहिँ दसैँको दिन अनि मौसम यस्तो गरिरहेछ। म चाहिँ छेउलोमा सुतिरहेको छु। अनि भेडाहरू चाहिँ यहाँ, ए यो साथी त बिन्दासले सुतिरहेछ यहाँ मेरै छेउमा आएर। यहाँ चाहिँ आगो फुकिरहेको छु। भेडाहरू चाहिँ टक्क बसिरहेछन् के अरे मजाले। अझै रातभरि पानी पऱ्यो। अनि आज दसैँको दिन, भाइ चाहिँ तल छ, दाइ चाहिँ काम परेर घर गएको छ। अनि भाइ र म छौँ गोठमा अहिले चाहिँ। अब आजको दसैँको दिन चाहिँ आज हामी के के गरिन्छ त्यो सब देखाउँछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त गाइज। यस्तोमा सुत्नुपर्छ गोठ चाहिँ, छेउलो चाहिँ यही भइहाल्यो। म सुत्ने छेउलो चाहिँ यस्तै छ है, यस्तो छ। अनि भेडाहरू चाहिँ यहाँ टक्क बसिरहेछ। म चाहिँ उठिसकेँ, मैले ओर्ने अरू चाहिँ यो भइहाल्यो। आगो नि फुकिदिरहेको छु। अब तल गोठमा जानुपर्ने हुन्छ। भेडाहरू चाहिँ यसरी बसिरहेछ के अरे, मजाले हुस्सु लागिरहेछ। आज दसैँको दिन हाम्रो सायद गोठ सारिन्छ होला अर्को ठाउँमा। अब तल गोठमा गएर खाजा खाएर भरे छोड्न जानुपर्ने हुन्छ आज बस्ने गोठमा। यस्तो छ है भेडाहरू, यस्तो छ ठाउँ। यो ठाउँ चाहिँ टोटके भन्छ यो ठाउँलाई। यस्तो छ। ल म चाहिँ खर्चहरू बोकेर, टक्क खर्चहरू बोकेर आज हामी बस्ने गोठ नयाँ ठाउँमा आइपुगेँ। गोठ चाहिँ यहाँ दाइले हिजो अस्ति नै रेडी बनाइसकेको छ। यो पानी चाहिँ मैले हिजो ल्याएर राखेको, आज हटार हटार हुन्छ भनेर। अनि भारी चाहिँ अब यहीँ राख्छु। भारी चाहिँ यो चाहिँ टक्क खर्चहरू ल्याइयो। अब ओट्ने ओह्रोहरू पालहरू ल्याउनु बाँकी छ, त्यसपछि भेडा ल्याउनु पऱ्यो। आज चाहिँ फेरि यस्तो ठाउँमा आएर बसिन्छ हामी। औ साथीहरू, के छ खबर तिमीहरूको? भेडाहरू चाहिँ मजाले बसिरहेछन् क्या यहाँ फेरि खतरा तरिकाले। अब यो गोठ भट्काउनु पर्ने हुन्छ टक्क हल्लाएर। यहाँ त क्या मिठो तरिकाले बसेको नि यिनीहरू त, गुजुप्पै लगाएर खतरा। अँ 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 अँ। यता चाहिँ फेरि पुरा टक्क बालीहरू छ यहाँ बिन्दासले। के दामी। ओइ हागोले खालाई के हो? ओ साथी, के छ साथीहरूको खबर? अब जाने, अब नयाँ ठाउँमा जाने ल। नयाँ ठाउँमा जाने अब साथीहरू है, टक्क नयाँ ठाउँमा जाने। अब चाहिँ यो गोठ भट्काउनु पर्छ यो छेउलालाई, त्यसपछि भारी मिलाएर फेरि एकताल भारी छोड्न जानुपर्छ। अनि त्यसपछि चाहिँ भेडाहरू लगेर जानुपर्छ। हाम्रो अब यहाँ गोठ लैजाने तयारी हुँदैछ। गोठ सोठ यहाँ भट्काइसकेको अवस्था छ। ए खतरा नि फेरि गोठ त, फेरि भाँडाहरू फेरि यस्तै छ फेरि। ल हामीले सब गोठको सब सामानलाई डोकोमा हालेर रेडी बनाइसक्यौँ। अनि यहाँ चाहिँ फोहोरहरू पोल्दैछौँ र अबको केही छिनपछि हामीले गोठ लगेर जान्छौँ है त। यस्तो ठाउँमा बसियो, अब चाहिँ फेरि नयाँ ठाउँमा जाने। टक्क यहाँ म चाहिँ अहिले भाङ भर्साउँदैछु।
यो चाहिँ उता अर्को नयाँ गोठमा चिसो हुन्छ नि त, पानी परेको भएर आगो सल्काउन गाह्रो हुन्छ, त्यही भएर यो भाङ चाहिँ यहीँबाट यसरी भर्साएर लैजानु पर्ने हुन्छ। यसरी सेकाउँदैछु यसलाई। हामी चाहिँ खामेबाट यहाँ आएर बस्यो ठुलो टोटकेमा। अनि यहाँ चाहिँ 10 दिन बस्यो। अब 10 दिनको बसेपछि फेरि अर्को ठाउँमा लगेर जानेछौँ गोठ। बोलाइदेऊ त, डाक्देऊ त। आच्चा। नयाँ ठाउँमा जाने साथीहरू अब। नयाँ ठाउँमा जाने साथीहरू। पल्टाइदियो हान्नु झन् मुन्टो गुलुङ्गो पारेर। ल, अब टोट्केलाई बाई बाई, अब फेरि अर्को साल। ल, हिँड। ल, यो भेडाले त भ्याएर बस्ने आइसक्यो अरे नि त, गोठलाहरूले त थाहै नपाइदिएको कुरा। आइया भाइ। यस्तो नि गोठलाहरू त यार, थेत भएन यार। गोठ छाडेर यहाँ बालीहरू हराएर। मे। मे। आइज। मे। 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 आमामा, कट्टा पो बसेको त यहाँ। कसरी छोप्ने अब यिनीहरूलाई? छोप्न नि दिँदैन फेरि यिनीहरूले। मे। मे। एक, दुई, तिन, चार, पाँच, छ। छवटा बसेको रहेछ। गोठ छाने हतार हतार भयो, पानी आएर लास्टै झ्याउ भएर। मे। मे, आइज, जाम आइज गोठ्न। जाम गोठ्न। हाम्रो गोठ यहाँ आइसकेको छ र भर्खरै आगो सल्काइदिएँ मैले, धुवा पुट्टै बनाइदिएँ। अनि भेडाहरू यसरी घुम्छ धुवा बनाइदियो भने चाहिँ। तर भेडा पो कता हो, कता हो, कता हो, कता हो, थोरै मात्र आएको छन्, सबै बालीको आमा मात्रै। ल, हाम्रो भेडाहरू गोठ वरिपरि आइसके सब भेडाहरू।
भेडाहरू चाहिँ टक्क गोठमा आइसक्यो। यहाँ आज चाहिँ हाम्रो यहाँ दसैँ दिन यहाँ तरकारी नभएर पुरा तरकारी लिन घरतिर हिँडिदिनु लाग्छु म, रात पर्न लागेछ। यहाँ चाहिँ अब भाइले टक्क भात पकाइराख्छ अनि म चाहिँ फेरि तरकारी लिएर आउँछु। त्यसो झ्याम्म खानुपर्छ। बाटो चाहिँ अब कता बाटो हो त नि, नयाँ बाटो हो कि अब यहाँदेखि कहिले पनि गएको छैन, यत्तिकै जानुपर्छ अनुमान गरेर। यहीँनिर गइदिउँ क्या हो? होइन, यता त नजाऊँ होला, यता जाऊँ। ल है, म चाहिँ अब घर आइपुगेँ है। घरतिर दसैँको माहौल के छ त नि, यसो बुझ्नुपर्छ अनि त्यसपछि कुदिहाल्नुपर्छ फेरि तरकारी लिएर। घरबाट पनि हिँडेको अवस्था छ, रोटी खानु भोक लागिरहेको छ। रात परिसक्यो। अब 1 घन्टा, 1.5 घन्टामा त पुग्छु होला ढुक्क। अहिले चाहिँ म साम्ते आइसकेँ। यहाँ चाहिँ हाम्रो पुसौको गोठ छ नि। अस्ति नै दसैँमा चाहिँ खिर पकाएर खानुपर्छ है भनेको थियौँ हामीले। अनि अघि नै फोन गरेर पाक्दैछ भन्दै थिएँ। अहिले त सायद पाकि पनि सक्यो होला। अनि त्यहाँ जानुपर्छ, अनि खिर पाकेछ भने चाहिँ लगेर जानुपर्छ। यहाँ चाहिँ साम्ते गोठ। बोल्दै जान्थ्यो क्या। ओहो। हे। थकाइ लाग्यो है। हे। ल है त, दसैँको ह्याप्पी बर्थडे अमित। के हो र, खिर पाए छैन र? भनेपछि त आज खिर नखाइने भयो। कहाँ, मलाई ढिलो भइसक्यो अनि। बस्ने त यहाँ चलनै छैन त फेरि। अन्ना भयो त्यस्तो कुरा। ओ अमित, के हो र, बिन्दास पाराले पक्र्यो। ल है त ल, खिर राम्रोसँग खाऊ। म चाहिँ टक्क यहाँ खिर भारी बोकेर अब गोठतिर लाग्दै कुरा छ। ए, हाम्रो दसैँ त यसो कुडेको कुडै गर्नु परेको अरे होइन? ल है त ल। औ। के हो र, पानी पर्न लाग्छ। छु, झार पो हुन्छ त है। टक्क यहाँ खिर बोकेर हिँडेको अवस्था छ। बाटो यस्तो छ है। अब अझै आधी घन्टा लाग्छ कि गोठमा पुग्न मेरो विचारमा। छु। है त म फाइनल। गोठमा आइसकेँ है त। सब यतातिर पो भरेर रहेछ नि। लास्ट थकाइ लाग्यो। के छ पुत्ला? आयो, लु। पानी। ल त ल, समात त। ल, आलु काट अब सबभन्दा पहिला त। कुन हो यो हाम्रो साथी आज बिहानको यो? मेरो नि एउटा बेनी भएको थियो यार, नभ्याउँछ यार रातितिर। खत्तम हुने भयो। ठाउँ नि अप्ठ्यारो यार। हिजो हामीले टोट्केबाट गोठ लगाएको।
अनि बिहान चाहिँ बाख्रा कराएको कराइ गऱ्यो। बालीहरू सबै आएको छ कि आएको छैन चेक गर्दा त ना रहेछ ल। यहाँ फर्केर आएको त तिनवटा चारवटा यहाँ बसिरहेको रहेछ। आइज मे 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 आइज ल जाने आइज। चारवटा त यहाँ बसेको रहेछ हो नि त तिमीहरू त। मे मे ल आइज ल जाम आऊ। मे मे मे। पाठाहरू यसरी बोलाइराख मैले। यसरी बोलाइरहेको छु पाठाहरूलाई। तिमीहरूले रातभरि दुध खान पाएनौ नि? ल अब एकछिनमा भेटिन्छ आमा। गोठमा आइपुग्नु लाग्यो, बल्ल करायो यहाँनिर। आज एक रात आमा बिना नै बस्यौ तिमीहरू। जा जा आमा जा। एउटाले आमा भेट्यो बल्ल। यो दुइटाको कहाँ गयो फेरि? अब त आमा भेट्छौ तिम्रो। कहाँ हराएर यार। दसैँको नेक्स्ट डेमा छौँ हामी। भेडाहरू अब चराउन लाँदैछौँ हामीहरू। भेडाहरू अब लाइन लागेर आउँदैछ है। आज चाहिँ यतातिर जान्छ भेडाहरू चाहिँ। बाटो चाहिँ कता हो फेरि थाहा पो छैन त। हामी दुईजनै नयाँ गोल्ला हो कि फेरि यहाँ। पानी पनि पर्न लागिसक्यो, उता पारी पारी पर्दैछ, उतातिर चाहिँ घाम लागिरहेको अरे। आयो भेडाहरू। ल हामी भेडा चराएर पनि गोठमा आइसकेको अवस्था छ अहिले चाहिँ। अनि भेडाहरू चाहिँ अहिले चाहिँ माथितिर गइरहेछ होला। अनि त्यहाँ भाइ चाहिँ फर्काउन गइरहेछ। अनि यता चाहिँ कुकुरको खाना पाक्दैछ क्यारे। अनि एकछिनमा चाहिँ हाम्रो खाना पनि हुन्छ। अनि हाम्रो दसैँ चाहिँ यसरी बित्यो है त गाइज। अनि तपाईँहरूको कसरी बित्यो कमेन्ट गर्न नभुल्नु होला। यो भिडियो चाहिँ यति नै गरौँ होला। सो अनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ है त गाइज।